साथीहरू गुड मर्निङ, नमस्कार। म चाहिँ अहिले ठ्याक्क है आफ्नै जन्मघर मेरो प्यारो गाउँमा छु है। अनि मेरो गाउँतिर चाहिँ पुरा अहिले धानहरू पाकेर लटरम्म पहेँलै सुन जस्तै भइसकेको छ रहेछ। यस्तै छ। यहाँ हाम्रो चुवाचे छ, तलतिर खेतमा धान लटरम्मै फलेको छ। अनि हाम्रो गोठमा दुईटा बाछाहरू रहेछ। ल हेर्नुहोस्, यहाँ हाम्रो घरमा सुन्तला पनि छ, सुन्तला पनि फल्छ है हाम्रो गाउँमा, राम्रै लटरम्मै फलेको छ। म चाहिँ अहिले ठ्याक्कै गाउँमा आएर भ्लग बनाउँदै रमित हेर्दै सुन्तला हेर्नुहोस् त, ठिकै हुने रहेछ क्या सुन्तला हाम्रो गाउँमा पनि राम्रै फलेको छ। दुई चार बोट भए पनि। ल अकबरे खोर्सानी पनि फलेको रहेछ, सानो सानो बोटै मरिसकेको छ। कबरे खोर्सानी, तिते करेला। ल उता त बिरुवाहरू छ मसिनो मसिनो है। आज तिमी कता जाने?
हजुर, घरमै।
आज तिमी कता जान्छौ? घरमै हो? एकछिन बजारतिर जानुपर्छ कि हो है। मेरो जन्मघर चाहिँ यही हो है। म हुर्केको खेलेको आँगनहरू यही हो, यस्तै छ। अनि यहाँबाट मेरो घरबाट देखिने दृश्य चाहिँ यस्तो छ, तलतिर सरर लाएर है। दानाको रुख रहेछ यहाँ, एभोकाडो कि के भन्ने। यसो जानु पारितिर बागमारा भन्छ, बोखिम। यस्तो छ हाम्रो खेतहरू है। खेतमा धानहरू यसरी रोपिन्छ हाम्रोतिर, यसरी फल्छ। त्यही भएर चामल, बोराको चामलहरू किन्नु पर्दैन है गाइज। हाम्रोतिर चाहिँ यसरी धान खेती हुन्छ, कोदो खेतीहरू यसरी हुन्छ हाम्रो गाउँठाउँतिर। ल हेर्नुहोस्, ढकमक्क कोदो फुलेको छ है, बारीभुरी फुलहरू फुलेका छन्, खेतभरि धान झुलेका छन्। हाम्रो मेरो प्यारो गाउँ बस्तीहरू यस्तो छ। कति रमाइलो छ त गाउँघर होइन? हेर्नुहोस् त, आम्मामामा। माथि सुन्तले, यता बाखुर, सुन्तले यहाँ पर्छ, बाखुर यता पर्छ। यो पारीदेखि उता चाहिँ बोखिम पर्छ, उतातिर दावा पर्छ। ल हेर्नुहोस्, टेम्के डाँडा पनि ठ्याक्क देख्छ मेरो घरबाटै। अब अलिक दिन पछाडि हिउँ पर्छ त्यहाँ पुरा, त्यो डाँडामा सेतै हुन्छ। ल हेर्नुहोस्, टेम्के डाँडा है यो चाहिँ। कतिलाई त थाहा छ टेम्के डाँडा भनेको, कतिलाई थाहा छैन है। म चाहिँ आज बिहानै उठेर सरर लाएर भिडियो बनाइदिउँ भनेर साथीहरूलाई देखाइदिउँ हाम्रो गाउँठाउँ घरहरू भनेर नि। ल यहाँ चाहिँ हाम्रो लसुन रोपेको रहेछ। यहाँ चाहिँ माछा पोखरी थियो, माछाहरू पनि टन्न थियो, थुप्रै लगाएको थियो। अहिले त पुरै माछा झिकेर धान पो हालेछ, धान सान लडेर पुरै। हेर्नु त यहाँ धान यस्तो दामी फलेछ नि त, ओहो, मनै कस्तो आनन्द हुन्छ होइन यस्तो धानबारी खेतबारीहरू गाउँघर देख्दाखेरि। ओहो हो हो। तर के गर्नु, मान्छेहरू सबै देश विदेश परदेश लागेर सब काम गर्नै छोडे। काम गर्नुपर्छ बेलामा काम गरियो भने, खेतीपाती गरियो भने अनिकाल लाग्दैन होइन। भएन के गर्नु, सब बाध्यता हो कि रहर हो कि सबैले खेतीपाती गर्न छोडे। हेर्नु त ऊ पारिपट्टि त्यो पारिपट्टि पुरै बाँझो जङ्गल, त्यहाँ यति राम्रो धानहरू फल्थ्यो, खेत थियो, आम्मामा पुरै बाँझो छ। के गर्नु, गाह्रो छ। अनि ऊ तलतिर पनि, उता उता परतिर पनि पुरै त्यो जङ्गल भइसकेको छ, पुरै खेत थियो त्यता नि। अहिले त यता यता मात्रै रोप्दो रहेछ मान्छेले। ऊ पारितिर त्यो जङ्गलहरू छ नि, उता पुरै अलैँची लगाइरहेछ अहिले। खेतै खेत थियो पुरै, उयो जङ्गलहरू पुरै खेत। अहिले सब जङ्गलहरू जङ्गल जङ्गल पुऱ्याएर त्यो रुखहरू काटेर बेचेर ढुट्टै पारिसकेको छ नि, केही छैन। यस्तोतिर छ हौ। मेरो माइली दिदीको घर चाहिँ ऊ पारि छ, अलिअलि देख्दो रहेछ धुरी, त्यहाँनिर धुरी देखिरहेछ सेतो सेतो। यस्तो छ हौ साथीहरू। ल ल, अब आज चाहिँ एकछिन बजारतिर जानुपर्ने काम छ, फुर्सद मिलेछ र टाइम भयो भने उतातिर बजारतिर पनि भिडियो बनाउँला है, नभए हेर्दै गर्नुहोला, म गाउँघरको भिडियोहरू तपाईँहरूलाई देखाउनेछु। टेम्के डाँडा। I love you Bhojpur. Bhojpur, I love you Bhojpur अरे। यस्तो चाहिँ